यो महँगो पऱ्यो, अलिक सस्तो पऱ्यो नि त।
कुन दुईटा अरे?
यो 1350 हो, यो 1850 हो।
कुन लानु ल?
ओ भाइ टिकटक बनाउँदैछ।
ल
हल्का
मान्छेको घरको अगाडि चाहिँ फुल हुन्छ होइन, हाम्रो घरको अगाडि चाहिँ आलुबारी हुन्छ क्या, हेर्न सक्नुहुन्छ। यहाँ आलु फल्छ अब अलिक दिन पछाडि। यसले चाहिँ मचा बल्ल बल्ल भेट्नुभयो मचा, यो स्मल साइजको।
दुईटा मलाई ननिकाल है।
गाई सन्चै आरामै हुनुहुन्छ होला, म पनि एक दिन सन्चै आरामै छु। तपाईँहरूको माझमा फेरि आइसकेको छु उज्जवल स्मिथ ब्लग। अनि आज चाहिँ मेरो भनौँ न खेतबारीदेखि नै सुरु भयो क्या ब्लग। खेतबारीदेखि सुरु हुँदैन थियो भन्दै थिएँ कि म त्यहाँ दमक जान लागेको नि त सपिङ गर्नको लागि होस्टेलको। अनि ठुलो मम्मीले छोरा पराल लिएर आइज भन्नुभयो, पराल लिएर आउनु पऱ्यो। अनि त्यहाँ पराल ल्याउन जाँदैछु म, ट्याक्क लगाएर छुप्ने यहाँ छुप्नको लागि। त्यो तपाईँलाई म देखाइहाल्छु। ट्याक्क पराल तान्नुपर्ने हुन्छ मैले चाहिँ यसरी होइन, त्यहाँ अलिकति पराल यो गर्नुपर्ने अरे। अहिले त गाइस म तपाईँलाई आजको मेरो नयाँ नयाँ मिठो मिठो खबर तपाईँलाई म देखाउने छु र सुनाउने छु। आज म के के गर्छु र कहाँ कहाँ जान्छु र के के खान्छु सब तपाईँलाई देखाउने तपाईँहरूको माझमा। आज चाहिँ मेरो भ्लग चाहिँ फेरि बाहिरदेखि नै भयो भनौँ न, ट्याक्क लाएर है त गाइस। म यो ओसारेपछि तपाईँलाई म भन्छु। गाइस यो पराल लिएर चाहिँ म ट्याक्क यहाँ राखिसकेको छु होइन, हामीले भाइ र मैले ओसारेको मल चाहिँ। अनि भर्खर स्कुलदेखि आउँदैछ, एकदम फायर भइरहेछ स्टिफन चाहिँ, स्टिफन इन फायर। म चाहिँ कुलमा छु क्या, लुगा सुगा
किनकि स्कुल जानु परेकै छैन,
के अरे यता यता भन्दैन होला, यता फेरि एकचोटि भन्दै त।
स्कुल जानु परेको छैन नि, होस्टेल जानु भन्दाखेरि पनि।
म ट्याक्क लाएर आयो, शनिबार चर्च बस्ने हो अरे। अनि भोलि चाहिँ सङ्गति छ, जमा सङ्गति होइन। अनि त्यही भएर म चाहिँ जाँदिनँ स्कुल, अब एकचोटि आइतबारदेखि स्कुल जान्छु म। अनि ट्याक्क गाइस म त अघि रेडी सेडी भइसकेको थिएँ। अनि ठुलो मम्मीहरू आलु रोप्नु हुँदैछ नि त यहाँ, ट्याक्क यहाँ आलुहरू रोप्नु हुँदै थियो। अनि त्यहाँबाट सब्जीहरू रोप्नु हुँदै थियो। अनि हाम्रो चाहिँ के छ भने घरको अगाडि फेरि अर्को मान्छेको घरको अगाडि चाहिँ फुल हुन्छ होइन, हाम्रो घरको अगाडि चाहिँ आलुबारी हुन्छ क्या, हेर्न सक्नुहुन्छ। यहाँ आलु फल्छ अब अलिक दिन पछाडि। अब अर्को घरको अगाडि त फुलै फुल हुन्छ नि, हाम्रो चाहिँ आलु हुन्छ क्या, यस्तो खतरा हो क्या हामी। हेर्न सक्नुहुन्छ हाम्रो गाउँको भ्यू एकदमै दामी छ, यस्तो दामी गाउँमा बस्छु म चाहिँ, हेर्न सक्नुहुन्छ तपाईँहरूले एकदमसँगले गाइसहरू। दामी छ क्या भ्यू, त्यस्तो दामी देखिन्छ कि हेर्न सक्नुहुन्छ, यस्तो खतरा खा क्या हेर्नु, परको घर देखिन्छ यो घर, देख्नुभयो भ्यू चाहिँ खतरा खाने हेर्न सक्नुहुन्छ तपाईँले। आमा दामी छ एकदमसँगले, म पनि राम्रै छु। अब हामी जान लागेको दमक, तपाईँलाई म के के हुन्छ कसो हुन्छ म सब भन्ने छु है त guys। Bye bye.
A few moments later.
अघि मैले बाइक ठेलेको थिएँ नि तपाईँको माझमा, बाइक ठेलेको थिएँ नि अघि मैले, यही हो क्या हाम्रो बाइक चाहिँ। अनि अघि त्यो ब्याट्री बसेको थियो हाम्रो बाइकको, अनि अहिले चाहिँ नयाँ ब्याट्री पनि हालिसक्नुभयो ठुलो मम्मीले। अनि त अघि त्यही भएर बाइक ठेल्दै थिएँ मैले, अहिले टाका लगाएर हेर्न सक्नुहुन्छ अहिले मजाले चल्ने भइसकेको छ। हाम्रो गाडी पनि यहीँ छ, म पनि यहीँ छु होइन। अनि हाम्रो कहाँ घर पनि एकदमसँग बन्दैछ, हेर्न सक्नुहुन्छ। आज राति नै भयो क्या भ्लग, आज छिटो बनाउँछु भनेर सोचिरहेको थिएँ, तर आज राति नै भयो, तर पनि केही छैन, तपाईँहरूलाई म देखाउनु छु सबै कुरा है त गाइस। हामी जान लागेको बाइकमा है त गाइस। प्लान चेन्ज भइसकेको छ, हामी चाहिँ फेरि कहाँ जाने, पेल्टीमारी होइन, पेल्टीमारी बर्थडे छ अरे होइन, भोलि सपिङ गर्नु पर्ला जस्तो छ। हाम्रो प्लान कति छिटो चेन्ज हुन्छ क्या मलाई पनि थाहा हुँदैन। अब जानुपर्ने हुन्छ। हामी चाहिँ ठुलो मम्मीहरू चाहिँ सपारीमा आउनुहुन्छ, बाइक मरिँदैन नि त, सपारीमा हुन्छ ठुलो मम्मीहरू चाहिँ, हामी चाहिँ जानुपर्ने हुन्छ पेल्टीमारी होइन गाइस। आज बर्थडे होइन, बर्थडे छ अरे, हामी बर्थडे पेल्टीमारी जाँदैछौँ है त गाइस। बाई बाई, पेल्टीमारी भेटौँ न तपाईँलाई। ड्राइभ गर्न आँटेको, बाइकमा ड्राइभ गर्न आँटेको नि त, त्यही भएर भ्याउँदैन क्या, फेरि कुदाउनु हुँदैन नि त, ड्राइभ उयो भिडियो गर्नु हुँदैन, त्यही भएर है त गाइस। अब डाइरेक्ट तपाईँलाई म पेल्टीमारी भेटौँ ल, बाई बाई गाइस। ट्याक्का फाल्नु चोक आइसकेको छु। हामी ठुलो मम्मी चाहिँ ट्याक्का लाएर एटिएममा हुनुहुन्छ, पैसा झिक्नुहुँदैछ होइन, म चाहिँ ट्याक्का लाएर भिडियो बनाउँदैछु। फाल्नु चोक आएदेखि फाल्नु चोकदेखि हामी फेरि अब पेल्टीमारी जान्छु कि सपिङ गर्छु त्यो मलाई थाहा छैन। अब तपाईँहरूलाई म जहाँ जान्छु त्यति देखाउँछु नि तपाईँलाई है त गाइस। आजको भनौँ न दसैँ तिहार सकेर पनि फाल्नु चोक त एकदम रली छली नै रहेछ, अनि खुसीको माहौलै रहेछ भनौँ न, होइन सक्नुहुन्छ एकदमसँगले खुसीको माहौलै रहेछ। तपाईँहरूलाई म ट्याक्कै अब पेल्टीमारी गयो, नभए पेल्टीमारी गयो भने पेल्टीमारी जान्छु, नभए जाँदिनँ। डाइरेक्ट तपाईँहरूलाई म के गर्छु देखाउँछु नि है त गाइस, मसँग जोडिराख्नु होला। See you soon. हामी सामान किनेको किनेको छौँ, हामी एकदमसँग सामान किन्नुपर्ने हुन्छ होइन, होस्टेलको लागि एकदमसँग किन्नुपर्ने हुन्छ। अनि जाने भनेको हल्का राति राति नै हुन्छ भनौँ न, अब त्यस्तो जान पाइँदैन, अब त्यो राति राति जानुपर्छ अब पेल्टीमारी है त। अब फेरि सामान किनेर आउन आँटेको, अब हल्का होस्टेल बसेपछि हल्का सामान किन्नु पऱ्यो नि त, त्यही भएर किन्नुपर्छ। मैले त यहाँ कुकर बोल्छु भने त्यहाँ साबुनहरू गएको छ, ठुलो मम्मी चाहिँ अब स्याम्पूहरू बोक्नुहुन्छ है त गाइस। यो साबुन बोकेको छ यहाँ, ल म अब तपाईँलाई म उता डाइरेक्ट उता गएर भेट्छु ल। Bye bye guys, see you soon. Guys हामी चाहिँ सामान किनेको छु मैले, त्यो एउटा ह्याङ्की किनेको होइन, त्यस्तो राम्रो चाहिँ लागेन, त्यही पनि अब ह्याङ्की चाहिँ किन्नु पऱ्यो नि एक सय सेकेन्ड सेकेन्ड पुस्नको लागि भनेर ह्याङ्की किनिसकेको छु मैले चाहिँ। अनि यहाँ सामानहरू छ मेरो लागि। अनि स्टिफन यहाँ यस्तो जाडोमा पनि आइसक्रिम खान्छस् त? हाँ, म चाहिँ खाँदिनँ क्या, म खाँदिनँ यस्तो आइसक्रिम खाँदैन क्या, चिसो लाग्छ क्या। अनि यस्तो आइसक्रिम साइसक्रिम खानु हुँदैन। मैले सबै सामान किनिसकेको छु। अनि त्यसले चाहिँ मचा बल्ल बल्ल भेट्नु भयो मचा, यो स्मल साइजको।
दुईटा मलाई ननिकाल है।
म ब्लर हानिदिन्छु ल, निकालिदिँदैन। ट्याक्का लाएर मैले यस्तो गर्नुपर्ने हुन्छ। अब यो मचा भाइको र मेरो लागि मचा चाहिँ चाहिन्छ क्या, किनभने होस्टेलमा अब त्यो मचा अब यस्तो गरेर लाइन्छ नि, आमा त होस्टेललाई मात्रै थाहा छ क्या हो मच्चाको पीडा चाहिँ नि सबैजनालाई। घरि कहाँबाट कहाँ हराउँछ मच्चा होइन, घरि कहाँबाट कहाँबाट हराउँछ, त्यो होस्टेलको मात्रै, होस्टेललाई मात्रै थाहा छ क्या त्यो पीडा चाहिँ। होस्टेलको मचा चाहिँ हराउने क्या, घरि कहाँ पुगिरहेको हुन्छ, घरि साटिरहेको हुन्छ, घरि म सुकेको ठाउँमा मच्चै हुँदैन क्या। अहिलेसम्म मैले कति 9वटा जति किनिसकेको होला, 6 महिना पो होस्टेल बसेको, मतलब 10मा चाहिँ 6 महिना पो होस्टेल बसेको। अनि मैले 6-7वटा मच्चा किनिसकेँ क्या मैले, सेतो सेतो र यो निलो मच्चा। गाडी चाहिँ हाम्रो स्कुलको चाहिँ निलो मच्चा हो क्या, यो निलो मच्चा हुन्छ। हामी चाहिँ अब जानुपर्ने हुन्छ, एकदम ढिलो भइसकेको छ। ए ढिलो भर्खर 6 बज्दै रहेछ, 6 बज्न अझै 5 मिनट। ला म त यतिखेर 8-9 बजिसक्यो होला जस्तो लागेको थियो, तर भर्खर 6 बज्दै रहेछ। अब जानुपर्छ बर्थडेमा, हामी बर्थडेमा जाने हो नि त पिल्टीमारी। ट्याक्कर बर्थडेमा जाने, खाने ओर्ने, अनि ट्याक्कर तपाईँलाई देखाउँछु। अहिले चाहिँ म सपिङ गर्दैछु है त गाइस, सी you soon. ट्याक्कर सबै सामान किनिसकेको छु मैले चाहिँ होइन। अनि बिचरा मेरो भाइलाई चाहिँ हेर्नु, सब सामान बोकाइदिइरहेको छु क्या। भाइ हुने फाइदा चाहिँ यो हो क्या, सबै सामान बोकाइदिएको छु मैले त्यसलाई चाहिँ। अनि म चाहिँ बाइक लिन जाँदैछु, बाइक चाहिँ त्यहाँ पार्क गरेको थिएँ क्या, भालभङ्ग चोकको यतापट्टि पार्क गरेको थिएँ। मेरो हातमा यहाँ कपडाहरू छ, मतलब कपडाहरू भन्दा यहाँ चाहिँ के छ भने मचाहरू छ क्या। ठुलो मम्मी चाहिँ बर्थडेमा जान आँटेको, खाली हात जानु भएन, अनि यस्तो गिफ्ट सिफ्ट पनि लग्दैन लाग्नु भएको छ ठुलो मम्मीले चाहिँ। अनि म चाहिँ
म पनि देखा परौँ कि हल्का।
ल हालिदिनु भयो होइन, त्यो छिटो मेरो भाइले चाहिँ नि यस्तो यहाँ किनिसकेको छ। अनि म चाहिँ जानुपर्ने हुन्छ। बाइक चाहिँ मैले त्यहाँ पार्किङ गरेको छु होइन। यो चोकमा चाहिँ एउटा यादहरू छ, धेरै यादहरू छ क्या चोकमा चाहिँ नि, एकदमै धेरै याद छ यो चोकमा चाहिँ, कहिले बिर्सिन्न यो चोक होइन। बुझ्दैन बुझिहाल्छ इसारामै, यो मेरो जसले भिडियो हेर्छ त्यसले बुझिसक्यो क्या यो चोकको बारेमा। यो चोकमा चाहिँ यहाँ क्या, यहीँ हो क्या, यहीँ हो होइन। बुझ्नेले बुझिसक्यो। म चाहिँ जानुपर्ने हुन्छ बाइक स्टार्ट गरेर, अहिले फेरि ढिलो हुन्छ, लास्टै ढिलो हुन्छ अहिले फेरि। ल म सामान राख्नुपर्ने हुन्छ अब यो है त। मेरो भाइ जे होस् मेहनती छ भनौँ न, एकदम धेरै मेहनती छ, एकदमै काम चाहिँ गर्छ भनेको बेलामा चाहिँ त्यही खुसी लाग्छ। भाइहरू भनेको यस्तै हो होइन गाइस। अब जानुपर्ने हुन्छ बाइक फेरि यता पछाडि आएको छु मैले फेरि, अब जानुपर्ने हुन्छ ल। अब म बाई बाई।
फुटबल
स्टिभ भन्दा यस्तो फोनको किरा हो कि हेर्नु न यहाँ, एकछिन हामी फ्री मात्रै भएको फोन हेर्न थालिसकेको छ अघि नै यहाँ त। आमा फोनको किरा हेर्नु न, के माइनक्राफ्ट त्यो गेम यस्तो खेल्नु न, यस्तै यस्तै हेर्नु हुँदैन, यस्तै हेर्नु हुँदैन,
गेम खेलेको हेर्छु म त।
यस्तै भाइहरू यस्तै हो क्या यो। अनि के भएको क्या, कति क्रेजी क्या फोनमा हेर्नु न, के भएको भाइ थाहा त, के भएको त यस्तो। लुगा किनिसक्नु फिक्स्ड, यहाँ हल्का दलाली गर्नु पऱ्यो नि त।
ए 1450 गोटा बेचेर टाउदियो। यो राम्रो खालको कपडा हो, भुवा आउने कपडा होइन, खुलिने कपडा होइन। कपडा क्वालिटी हेर्नु पऱ्यो दिदी। यस्तो वेट खालको कपडा हो, 800 कसरी मलाई नै आउँदैन यो दिदी।
देख्नुभयो नि, यसो व्यापार गर्नुपर्छ तपाईँहरू पनि, यसो व्यापार गर्नु है।
दिनु न मिलाएर दिनु, दाम काटेर ठुल्ठुलो दोन मिलाएको त दिदीले त।
दामी दामी त्यही लाने अरे के हो लाने?
त्यही लान्छ, नभए त्यही लान्छ हुन्छ कि त।
अँ ठुलो पनि हाल्छ।
यो महँगो पऱ्यो, अलिक सस्तो पऱ्यो नि त।
कुन दुइटा अरे,
त्यो 1350 हो, यो 1850 हो।
कुन लानु लगाउनु?
ओ भाइ टिकटक बनाउँदैछ।
टिकटक होइन, म भ्लगर आन्टी भ्लगर।
दुइटा लाने?
टिकटक मलाई भ्लगर देखेछ, भ्लगर त भाइले टिकटक पठाउँदैछ अरे, भ्लगर होइन टिकटकमा झारिदिएको मलाई।
ल यसमा लिनु त, ल यसमा 1150।
तर म टिकटक चाहिँ मलाई मन पर्दैन क्या, मतलब टिकटक मलाई यस्तो मलाई हेर्नु मनै लाग्दैन। सबैले भन्छन् टिकटकमा चाहिँ तैँले भिडियो हाल, टिकटकमा भिडियो हालेपछि त बाहिर यसरी त्यो क्लिप हाल होइन, टिकटक क्लिप हालेपछि त अब युट्युबमा आफै भाइरल हुन्छस् भन्दैछ सबैजना मान्छेहरूले। अनि मलाई चाहिँ फेरि टिकटक मलाई चलाउनु मनै लाग्दैन क्या। म टिकटक मलाई अब भनौँ न के कारण छ मतलब चलाउनु मन नलाग्ने, तर म टिकटक चलाउनु मन लाग्दैन। मलाई धेरै चलाउनु मन लाग्ने भनेको इन्स्टा चलाउँछु धेरै, अनि फेसबुकमा हल्का त्यो मेरो यो युट्युबको त्यो हल्का हाल्छु मात्रै, त्यो हल्का चेकआउट लिङ्क गर भन्नु पऱ्यो नि त, दोस्रोलाई पनि त्यो बनाउँछु हाल्छु मात्रै।
होइन, त्यही भएर म टिकटक चाहिँ बनाउँदिनँ। अहिले त टिकटकर अरे क्या भाइले, टिकटक बनाउँदैछ अरे अचम्म के छैन, यस्तै हुन होइन। यहाँ दोकानमा आइसकेको छु, तर यहाँ 6 बजिसकेको छ, तर पनि यहाँ लुगा छानेको छाने हुनुहुन्छ ठुलो मम्मीले होइन। फेरि चान्दिनो लुगा छान्नुहुन्न, फेरि दिएपछि फेरि खतरा गिफ्ट दिनु हो क्या बर्थडेमा। बर्थडेको मान्छे पनि खुसी होस् न, अबि लुगा आएछ भनेर लुगाहरू हुँदैछ। फिक्स भइसक्यो प्राइस। कुन लाने? ल यो जाडो महिनामा तातो हुन्छ होला बर्थडे गर्लाई पनि।
लान्छु सबै 2000 दिनु त।
ल
होस् राखिदिँदै गर एक दुई दिन
अनि ठुलो मम्मीलाई चाहिँ मन परेको थियो होइन, मन परेको चाहिँ मन परेको थियो, तर हल्का बजेट कम भएर।
बजार कम भयो, मेरो पैसा आउँछ, अरू पनि त आउँछ होला नि त। तर यो
यस्तो क्या दिदी, यहाँ जुन सामान लानुभएको छ नि
अझै राम्रो
सुन्नु रहेछ नि एकदम।
क्या यो
अब त्यो झन् योभन्दा राम्रो पनि त आउन सक्छ, तर राम्रो चाहिँ राम्रो।
होइन आउँछ आउँछ, जाडोमा तातो हुन्छ।
यस्तो क्या दिदी, तपाईँले कुरा बुझ्नु
आयो ल ल हामी जानुपर्ने हुन्छ है त। अब डाइरेक्ट तपाईँलाई पेल्ली मारी गएपछि भेटौँ उतै ल।
हामी लट आउँछ कि।
अब बाइक मैले ड्राइभ गर्नुपर्ने हुन्छ, फोन पनि अब भाइलाई ह्यान्डओभर गर्छु मेरो फोन। अनि यता हेर त ल, यता हेर न ल, यो चाहिँ स्टिफन यस्तै ह्यान्ची छ, यो ठुलो भएर ह्यान्ची हुन्छ क्या, यता हेर न, यस्तो ह्यान्ची हुन्छ, यस्तै ह्यान्ची हुन्छ कि यो। यो केटो ह्यान्ची नै छ तर हल्का घमण्डी छ होइन है, राम्रो छ नि मेरो भाइ, फेरि मेरो भाइ हो नि फेरि खतरा छ खतरा। ल ल फाटोको चोकको त हल्ली चल्ली यस्तो छ हेर्न सक्नुहुन्छ। राति पनि एकदम गाडी साडी कुदिरहेको हुन्छ। अनि म चाहिँ अब जानुपर्ने हुन्छ है त गाइस, सी you सुन, उहाँ गएर भेटौँला।
A few moments later.
Guys म आइसकेको छु पेल्टी मारी, हेर्न सक्नुहुन्छ होइन। राति छ के देखेको छैन होला, तर म आइसकेको छु। यहाँ कस्तो जाडो भयो यार, हात कस्तो चिसो भयो क्या, एकदमै जाडो रहेछ। पेल्टी मारी अब इलाम जिल्ला हो क्या। म बर्थडे घर पनि आइसकेको छु होइन। अब मलाई अब अकमक किन्छ, म त फर्स्ट टाइम आएको नि त म, अनि कस्तो अप्ठ्यारो लागिरहेछ कि भित्र जान पनि, त्यही पनि जानुपर्छ है त। को ठुलो मम्मी कहाँ जानुभयो? यता कहाँ जानु थियो, भित्र यहाँदेखि जान्छु ल है। त्यही हो गाइज, एकदमसँग हेर्न सक्नुहुन्छ। म चाहिँ यहाँ आएको जस्तो लागेको थियो क्या मलाई चाहिँ, यहाँको जस्तो लागेको छ होइन। हेर्न सक्नुहुन्छ ट्याका लाएर। यता गाइस म त्यता यता आइसकेको छु। अब डाइरेक्ट बर्थडे हुने घरमा जानुपर्छ म है त। त्यहीँ गएको अब है त गाइस, बाई बाई। ट्याका लाएर गाइस म बर्थडेमा पनि आइसकेको छु होइन। मैले यो को खानु पऱ्यो, को खाँदैछु क्या म अघिदेखि। अनि त्यहाँ बर्थडेमा हुँदैछ, अनि मलाई त्यो कस्तो बोल्न कस्तो अकमकिरहेको थियो क्या। अनि केटाहरू यहाँ ट्याकालाई तास खेल्दैछन् होइन। मलाई त फेरि तास के खेल्न आउँदैन, सुन्नु पऱ्यो नि त म होइन। म को खाँदैछु ट्याका लाएर। अनि म अर्को फोनबाट बनाउँदैछु नि त, यो मेरो फोनबाट बनाएको, हल्का भिडियो क्वालिटी अलिक नराम्रो आउन सक्छ, अर्को फोन हल्का बिजी छ क्या, त्यही भएर। तर यहाँ स्टिफन पनि खेल्दो रहेछ यस्तो थेत, म त खेल्दिनँ क्या, त्यस्तो खेल्दिनँ क्या। जाडोमा को खाने हेरेको हेरेको गर्दा भाइ मलाई, म तिमीलाई देखेँ देखेँ जस्तो लाग्यो तिमीलाई यार, मैले त्यो भएर देखेँ देखेँ जस्तो लाग्यो त। म पेल्टी मारेको लागि कसै कसैलाई म चिन्छु नि त, त्यो भाइले नभन्दा भन्नु हुँदैन होइन, चिन्छु क्या। अनि एकजना दिदी हो कि बहिनी हो, उहाँले पनि मलाई चिन्नु हुँदो रहेछ। अनि म आउने बित्तिकै उज्जवल होइन तपाईँ भने क्या। अनि मलाई चाहिँ कस्तो अकमकिए, मतलब भनौँ न अकमकिए मतलब ला कसरी चिन्दो रहेछ। अब एक्कासी नचिन्ने मान्छे नचिन्ने मान्छेले अब उज्जवल होइन भनेर कस्तो लाग्छ होइन, हल्का अकमकिए क्या म चाहिँ। त्यही गाइस म यहाँ फर्स्ट टाइम आएको, पेल्टी फर्स्ट टाइम होइन, यो घरमा चाहिँ म फर्स्ट टाइम आएको। पेल्टी मारी चाहिँ मारिरहेको छु। पेल्टी मारी त आइतबारे हाम्रो फुपूको घर छ नि त, त्यहाँ मारिरहेको छु। अनि स्टिफनले मेरो कोक खाइदिइरहेको छ। साथमा त्यस्तो खाले भाइ हुनुपर्छ क्या, मजा आउँछ। ल ल कोक खाएकोमा एकदमै हात पनि चिसो भइरहेछ, ज्वरो आउन जस्तो छ मलाई चाहिँ। होइन गाइस, तपाईँको तपाईँलाई म एकछिनमा भेटौँला, बाई बाई। यस्तो टास्क खेलेर होइन, यस्तो छैन तास खेल्छस् नि, यस्तै उडस गर्छ होइन नि गाइस। साथी पनि साथी कसरी खेल्छ मलाई सिकाउ त अलिकति, एक्सक्युज मी, अलिकति कसरी खेल्छ सिकाउ त।
यहाँ मभन्दा यसलाई ज्यादै आउँछ क्या।
मैले बुझिनँ कसरी खेल्ने भनेर, तर नि ए यता माथि देखाउन यसरी माथि
यो चाहिँ उयो हो क्या, चली क्या चली।
लास्टमा परेको हो त।
कसरी कसरी हो कसरी?
यो अब होइन भिलन ए उसलाई सोध न, उसलाई कसम भने सब आउँछ क्या। म त अब भर्खर बिगिनर हो क्या।
टाक्ला गाइस अब खाना खानु पर्नुहुन्छ, हेर्न सक्नुहुन्छ आइसकेको छ। अनि चाहिँ के को मासु होइन, टाक्ला खाना खानु पर्नुहुन्छ, बर्थडेमा आएको खाना मजाले खाने क्या है त। खाना खानु पर्ने ल। अब केटाहरू सबै खाना खाँदैछ, म त यसरी खाँदा बस्नु तर भुइँमा बस्छु, म पनि भिडियो खाइ मात्रै बसेको अरे क्या। भुइँमा बसेर खाना खानुपर्ने हुन्छ अनि खाना खाएर घर लाग्दिने है त guys. See you soon, bye bye.
A few moments later.
Finally guys म ट्याक्क रुममा आइसकेको छु। अनि आजको भ्लग के भयो कसो भयो भनिदिनु होला। अनि आजको मैले चाहिँ भ्लग त्यस्तो मजाले गर्न पाइनँ किनकि आजको होस्टेलको सामानहरू किन्नु थियो, अनि होस्टेलको सामानहरू किनेँ अनि अरू पनि अझै किन्न बाँकी छ होइन। आज त्यसै ढिलो ढिलो भएर किन्न सकेन, मतलब अलिकति सामान किन्नु छ, अब शनिबार फेरि किन्ने सामानहरू। अनि हल्का अब बाँकी छ के के बाँकी छ त्यो किन्ने। अनि बर्थडे सर्डेमा गयो, खाना खाना खाइयो ओऱ्यो। अनि आजको यही मेरो भ्लग हो। अनि हजुरहरूलाई राम्रो लाग्यो भने लाइक सेयर गर्न नभुल्नु होला र मेरो भिडियो कस्तो छ भनिदिनु होला र एकदम धेरै माया देखाइदिनु होला। अब यो मेरो भिडियो आउँदैन, अब होस्टेल जान्छ म, अनि यो मेरो भिडियो आउँदैन, लास्ट भिडियो है मेरो अबदेखि, मतलब आउँदैन मतलब भनौँ न, अब एकैचोटि 10 पास गरेपछि मात्रै मेरो भ्लग आउँछ। आइहाल्यो भने पनि एक एक महिनामा एउटा एउटा भ्लग हाल्छु है त guys. Bye bye, take care.